एउटा गाउँमा सात भाइकी एउटी बहिनी बस्थे। सबै भाइका नौ गेडी गेडा झैँ लाम्बत्त भएर रहेका सात घर थिए। बीचमा एक मूल घर थियो, जुन घरमा बाबुआमाको शेषपछि बहिनी एक्लै थिए। एक दिन सात भाइ शिकार खेल्न जंगलतिर जान तयार हुँदै थिए। बन्दुक, बारुद, झोला सबै चाहिने सामान बोकेर वन जान लागेको देखेपछि बहिनीले पनि जाने मन गरे। दाजुहरूले भने, नानी जानु हुँदैन, तर उसले ढिपी छोडिन। त्यसपछि सबैभन्दा कान्छो दाजुले घर नजिकैको रुखबाट चरा मारेर ल्यायो र बहिनीलाई दियो। चरा पाउने बित्तिकै बहिनी पनि खुसी भई। त्यसपछि दाजुहरू शिकार गर्न जंगलतिर हिँडे। जाने बेलामा दाजुहरूले उसँग भनेका थिए, घरबाट बाहिर कतै नजानु, बेलुका ढोका बन्द गरेर मात्र भित्र बस्नु, कसैले ढोका खोल भने पनि नखोल्नु। हामी आएपछि मधुरो स्वरमा सातै भाइको सवारी भएछ, ढोका खुले पाऊ भनुला अनि मात्र खोल्नु है। दाजुहरू शिकार खेल्न गएपछि ऊ चरा पोल्नका लागि आगो खोज्न थाले। घरमा यताउति हेरे, तर कतै सल्काउने चिज भेटिन। आफ्नो घरमा आगो नभेटाएपछि उसले भाउजूको घरमा गएर आगो माग्ने सोच बनाए। सबैभन्दा पहिला ऊ जेठी भाउजूको घरमा पुगी। मेरो धान कुट्ने काम छ, हात खाली नै छैन। जेठी भाउजूले यसो भन्दै आगो दिइनन्। त्यसपछि ऊ माइली भाउजूकोमा पुगी। माइली भाउजूले आफूले पनि अन्तबाट ल्याएर काम चलाएको बताउँदै आगो सल्काउने चिज दिइनन्। उसले सातवटै भाउजूको घर चहारी, तर कसैले पनि दिएनन्। निराश भएर हिँड्दै गर्दा उसले परको घरमा धुवाँ उडिरहेको देखी। धुवाँ देखेपछि हातले च्यापेको मरेको चरातिर हेरी र खुसी भई। ऊ चरो पोल्नका लागि त्यो ठाउँ जान तयार भई। केही बेरमै ऊ त्यहाँ पुगी। त्यो घरभित्र अगेनामा आगो ताप्दै एउटी भुत्नी बुढी पिर्कामा बसिरहेकी थिए। बुढीका अगाडि उभिएर आज्ञाकारी छात्रले झैँ उसले बुढीसँग भनी, ए आमा, आगो दिने हो? हातको चरा देखाउँदै उसले फेरि थपी, चरा पोलेर खान लागेको आगो नै भएन। बुढी सुन्दर रूपवती कन्या आफ्नो खलामा आएको देखेर एकछिन आश्चर्यमा परी। ऊ एकछिन त कन्यालाई हेरेको हेरे भई। बुढीले सोची, यति राम्री कन्या मेरो बुढालाई खाना दिन पाए कस्तो हुँदो हो। सोच्दा सोच्दै उसले ती कन्यालाई भनी, हेर नानी, आगो त म दिइहाल्छु, तर पहिले तेरा बा ऊ त्यो गरामा गोरु जोत्न लागेका छन्। उनले बिहानदेखि केही खाएका छैनन्। उसलाई हुक्का चिलिम दिएर आ, अनि आगो लिएर जालिस कि कसो? आगो पाउने भएपछि उसले पनि बुढीका कुरा मानी। खोलाको गरामा पुगेर ती कन्याले हात्तीका जस्ता दाँत भएका, लाटो कोसेराका जस्ता आँखा भएका र आङभरि रौँ नै रौँ भएको किणे दैत्यलाई टाढैबाट चिनिहाली। दैत्यका डरलाग्दा दाँत र सर्पको हलो देखेर ऊ डराई। जिउभरि काँडा फुल्न थाले। मुख रातो पिरो भयो। जोड जोडले मुटु धड्कियो। ऊ गराको एक कुनामा हुक्का चिलिम राखेर फर्की र भुत्नी बुढीको घरमा पुगी। भुत्नी बुढीले सोधी, हुक्का चिलिम दिस त? उसले भनी, दिए। बुढीले सोच्न थाली, यस्ती राम्री पठाउँदा पनि किन नखाएको होला यो बुढाले? बुढीलाई रिस उठेर आयो। त्यसपछि बुढीले एउटा जुक्ति निकाली। एउटा चाल्नामा कनिका र त्यो माथि आगोका कोइला राखेर दिए। बुढीले कन्याको हातमा चाल्नु दिँदै भनी, ल यो चाल्नो हल्लाउँदै घर लिएर जा। कन्याले बुढीले भने जस्तै चाल्नको आगो बोकेर घर आई। घर पुगेर उसले चाल्नमा बाँकी रहेका कनिका टकटकाएर भित्र पसी। भान्सामा आगो बालेर चरा पोलेर खाएर आनन्दसँग सुती। दिनभरि भोक तिर्खा रिसले मुरमुरिएर किणे दैत्य घरमा पुग्यो। आफ्नी बुढीसित रिसाउँदै दाँत बजाउँदै भन्न थाल्यो, दिनभरि पानी हुक्का तमाखु केही पठाएनस्, अब तँलाई खान्छु। बुढीलाई उल्टै रिस उठ्यो। त्यसपछि गाली गर्दै भनी, दिउँसो तिम्रै लागि भनेर झकझक रूप जोवनले भरिएकी कन्यालाई तमाखु लिएर पठाएको थिएँ त किन फिर्ता पठायौ?
बुढीको यस्तो कुरा सुनेर किडे दैत्य चिच्याउँदै भन्न थाल्यो, खोइ कहाँ छे त्यो कन्या? चाल्नोमा कनिका लिएर गएकी छ। जहाँ कनिका पोखिएको छ त्यही बाटो जानु। त्यसपछि किडे दैत्य बुढीले भने झैँ कनिका झरेको बाटो हेर्दै गयो। अँध्यारो हुनै लाग्दा ऊ एउटा गाउँमा पुग्यो। गाउँको बीचको एउटा घरमा उसले कनिका पोखिएको भेटियो। घरको ढोकानिर उभिएर उसले मोटो स्वरमा बोलायो, सातै भाइकी सवारी भएछ, ढोका खुली पाऊ। दैत्यले 4-5 पल्टसम्म लगातार बोलाइरह्यो। कन्या मस्त सुतिरही। ढोका नखुलेपछि रिसले मुरमुरिँदै घर गयो र बुढीलाई गाली गर्न थाल्यो। दैत्यकी बुढीले रिस शान्त पार्न खोज्दै सोधी, कसरी बोलाएका थियौ? उसले आफूले जसरी बोलाएको हो सोही बतायो। तब बुढीले भनिन्, त्यसरी होइन नि त, मोटो स्वरमा होइन, मधुरो र मिठो स्वरमा भन्नुपर्छ। बुढीको कुरा सुनेर किडे दैत्य खुसी भयो। ऊ कन्यालाई खान पाइने आशामा फेरि फर्कियो र ढोका ढकढकाउँदै मधुरो स्वरमा भन्यो, सातै भाइकी सवारी भएछ, ढोका खुली पाऊ। आफ्नो दाजुहरू आइपुगेको खुसीमा ऊ जुरुक्क उठेर दौडिँदै ढोकामा आइपुगी। ढोकाको आग्लो खोल्न नपाउँदै किडे दैत्यले तान्यो र हतार हतारमा सक्लै निलिदियो। अघाएको दैत्य कन्याकै घरभित्र पल्टियो। शिकार खेल्न गएका दाजुहरू राति आइपुगे। दाजुहरूले बोलाए, सातै भाइकी सवारी भएछ, ढोका खुली पाऊ। दाजुहरूले बोलाए। तेस्रो पटकमा बहिनी दैत्यको पेटबाट बोली, सातै भाइ, म के गरौँ? मलाई दैत्यले निलेको छ। दैत्य निदाइरहेको थियो। दाजुहरूले लात्ता र मुड्की हानेर ढोका फोरेर भित्र गए। अगाडि बडेमानको दैत्य देखेपछि उनीहरूले त्यही मार्ने योजना बनायो। दैत्य बिउजियो। आफ्नो अगाडि हतियार लिएर उभिएका सात भाइले देखेपछि उसले डराउँदै भन्यो, म तिमीहरूको बहिनीलाई जिउँदै उकालिदिन्छु, बिन्ती मलाई नमार। त्यसपछि दाजुहरूले भने, ल ठिक छ, त्यसो भए छिट्टो निकालिहाल। दैत्यले बहिनीलाई ओकल्न खोज्यो, तर मुखमा आएर अड्कियो। उसका लामा लामा दाँतले बाहिर निस्कनै दिएन। ओकल्न खोज्दा दाँतमा कुप्पिएर बहिनीको मृत्यु भयो। यो देखेर दाजुहरू रिसले चुर भएर दैत्यलाई त्यही मारिदिए। त्यसपछि उनीहरूले आफ्नी बहिनीलाई धारा छेउको बाँसको झाङको फेदमा लगेर गाडिदिए। आफ्ना एकमात्र बहिनीको मृत्युले दाजुहरूलाई निकै दुखी बनायो। एक पटकको कुरा हो, 6 दाजुहरू जाँदा केही हुन्थेन, तर कान्छो चाहिँ दाजु नुहाउन लाग्दा चाहिँ बाँस नुगेर टाउको छुन आउँथ्यो। नुहाएर फर्किएपछि बाँस पनि माथितिरै फर्किन्थ्यो। कान्छोले यो कुरा दाजुहरूलाई सुनायो। उनीहरूले बाँस काटिदिने निर्णय गरे। बन्चरो समातेर जब पहिलो प्रहार गर्न केतम्सिएका थिए, बाँसभित्रबाट एउटा आवाज आयो, तलमाथि गरेर काट्नु दाई, तर बीचमा नकाट्नु। यो आवाज सुनेर उनीहरू छक्क परे। त्यसपछि उनीहरूले बाँसले भने जस्तै गरे। बाँस काटेर ढाल्दा भित्रबाट उनीहरूकी बहिनी निस्के। यसरी बहिनीलाई जीवितै देखेर दाजुहरू झनै छक्क परे। मरेकी बहिनी फिर्ता भएकोमा सातै भाइ खुसीले घर फर्किए। सातै भाइले आफ्नी बहिनीलाई घरमा लगेर राखे र सोधे, नानी कसरी यस्तो भयो? बहिनी चाहिँले पनि दाजुहरू शिकार खेल्न गएदेखिका सबै घटना सुनाए। दाजुहरूलाई आफ्नै स्वास्नीप्रति रिस उठेर आयो र सातै भाइले सातै स्वास्नीलाई उखु पेल्ने मिलमा हालेर पेलिदिए।